हरि ओम। उपस्थित मेरा सम्पूर्ण कल्याण मित्रज्यू लगायत सम्पूर्ण प्रेमल प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान, काठमाडौँ अनामनगरबाट। र आज यहाँ हाम्रो एकजना दीक्षा काफ्ले नयाँ आउनु भएको चाहिँ छ, हजुरलाई धेरै धेरै स्वागत छ है। ल दीक्षा काफ्लेजी एकचोटि हेर्दा ल ल ल। अब यस्तै अरू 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 मित्रहरू है, अरू सबै अब सबै मित्रहरू हुन्छ, तर अब भिडियो खोल्नु भएको छैन। अरू पुरानो मित्रहरूले पनि भिडियो खोलेर सहभागी हुनुभयो, आफ्नै लागि हो हजुर, सबैले सकेसम्म खोल्नु होला ल। र आज हामी 2081 साल पौष 21 गते आइतबारको दिनमा हामी आइपुगेका छौँ है। र आज हाम्रो नेपालको राष्ट्रिय सम्वत 1145 पोइलाथो महिनाको आज षष्ठी के कति तिथि, आज षष्ठी तिथि हो र 5 जनवरी 2025। यो 5 जनवरी चाहिँ यो विशेष एउटा दिन रहेछ। यो चाहिँ हाम्रो सिखहरूको अत्यन्तै आदरणीय, अत्यन्तै प्रिय गुरु है, गुरु गोविन्द सिंहको जयन्ती रहेछ। त्यसो हुँदाखेरि आजको यो कक्षा उहाँकै यो सम्झनामा, उहाँकै चाहिँ सम्मानमा यो
राति राति ताकि 10 बजीसम्म फोन गर्न खोज्छिन्।
सुरु गरिरहेको चाहिँ छु।
मलाई हिँड्नु पाएन नि।
हजुरहरू
अब हामीले भान्जीसँग बसेको सबै कति सुतो अब।
हजुर ल यहाँहरूको मैले म्युट गरिदिएँ ल, हजुरहरू आफैले गर्दै राम्रो हुन्थ्यो, तैपनि मैले आफैले म्युट गरिदिएँ है। र आज गुरु गोविन्द सिंह उहाँ सिखहरूको चाहिँ अत्यन्तै प्रिय, अत्यन्तै आदरणीय, उहाँ चाहिँ एकदम साहित्यकार पनि हुँदो रहेछ, एकदम चाहिँ है, उहाँ 10औं नम्बरको गुरु हुँदो रहेछ उहाँ। त उहाँलाई चाहिँ श्रद्धाञ्जली व्यक्त गर्दै म अब गुरुवाणीतर्फ हजुरहरूलाई अगाडि लगेँ। र आजको गुरुवाणी हेर्नु त, खोज त्यो ठाउँ जहाँ विचार रोकिन्छ र खोज त्यो गाउँ जहाँ विचार सकिन्छ। हाम्रो परम श्रद्धेय गुरुदेवको यो बाणीलाई एकचोटि मनन गरौँ, त्यो ठाउँ र त्यो गाउँ कुन होला? र आज हामी त्यही खोज्छौँ। र त्यो खोज्नको निम्ति मैले आजको निम्ति यो अत्यन्तै लोकप्रिय, अत्यन्तै यो ऐतिहासिक विधि सौर्यकान्ति ध्यान विधि लिएर आएको छु। यसको बारेमा हामीले पटक पटक भन्ने गरेको छौँ। यो खास गरिकन यो हिजोको एउटा कोरोनाको महामारी कोभिड-19 को बेलामा चाहिँ यो अत्यन्तै चाहिँ यो लोकप्रिय भएको र त्यतिखेर चाहिँ हाम्रो गुरुदेवहरूले चाहिँ कोरोनाको विरुद्धमा चाहिँ मुख्य रूपमा हामीमा हाम्रो चाहिँ यो छातीको चाहिँ क्षेत्र, खास गरिकन फोक्सोले चाहिँ धेरैभन्दा धेरै अक्सिजन अवशोषण गर्न सकोस् भन्ने हिसाबले चाहिँ यो उहाँहरूले आफैले प्रयोग गरेर चाहिँ यो हामीलाई चाहिँ दिनुभएको चाहिँ यो विधि हो। र यो विधि गर्दाखेरि अब हामीलाई के के फाइदा हुन्छ त भनेर म सरसरी यहाँहरूलाई यो म बताउँछु है। हेर्नु त, मुख्य रूपमा फोक्सोलाई बाह्य सङ्क्रमण बचाउँछ अरे, हेर्नु त। त्यसपछि प्राणवायु अवशोषण गर्ने क्षमता बढाउँछ। प्राणवायु भनेको अक्सिजन, मैले हजुरहरूलाई पटक पटक पनि भन्ने गरेको छ नि छ। फेरि पनि हामीसँग यदि अक्सिमिटर चाहिँ हाम्रो घरमा चाहिँ छ भनेदेखि अहिले तुरुन्तै हजुरहरूले चाहिँ त्यो नापेर त्यसलाई लेखेर राख्नुभयो हुन्छ। र यो विधि हामी गरिसकेपछि तुरुन्तै अब हाम्रो अक्सिजन लेभल चाहिँ बढेको हुन्छ। त्यसले गर्दाखेरि यसले चाहिँ यही कारणले गर्दाखेरि यो विधिले चाहिँ हिजो कोरोनाबाट धेरै मान्छेहरूको चाहिँ एउटा जीवन चाहिँ बाँचेको चाहिँ थियो है। त्यसले यो एकदमै ऐतिहासिक चाहिँ यो महत्त्वको चाहिँ विधि छ। त्यसका अतिरिक्त यसले चाहिँ अब हाम्रो भनौँ विभिन्न भित्रको चाहिँ पुरै यो मुटु रक्त सञ्चार प्रणाली एकदम गतिशील हुने र फोक्सोको श्वास प्रश्वास त त्यसै सहजता पैदा हुने भइहाल्यो होइन। अनि सँगसँगै अब हाम्रो चाहिँ पुरै त्यो भित्र चाहिँ अब हाम्रो कोष कोषमा चाहिँ अक्सिजन वायु पुग्ने हुँदाखेरि हाम्रो चाहिँ तनावहरू चाहिँ चिन्ताहरू पनि त्यो चाहिँ दूर हुँदै एकदम मनलाई चाहिँ एकदम वर्तमानमा चाहिँ जोडिने। र त्यसपछि यसको सबैभन्दा चाहिँ सजिलो र अर्को उपाय चाहिँ के भनेदेखि यो विधि युट्युबमा गएर खोजेर चाहिँ यो हेरेर पनि गर्न सकिन्छ है।
यसको निम्ति अर्को कुनै चाहिँ छुट्टै गुरु चाहिँ थापिरहनु पर्ने र यहीँ क्लासमै आइरहनु पर्ने त्यस्तो अवस्था नहुन पनि सक्छ। एकदम सजिलो विधि छ। यो मुख्य रूपमा चाहिँ यो श्वास प्रश्वास सकेसम्म हामी चाहिँ भित्रको चाहिँ श्वास चाहिँ धेरै फ्याँक्छौँ हामी तल, ताकि त्यसले गर्दाखेरि हामी चाहिँ धेरैभन्दा धेरै श्वास चाहिँ हामी लिन सक्छौँ, हाम्रो चाहिँ क्षमता बढ्छ। र त्यसरी धेरै श्वास लिने हुँदाखेरि अनि यसले चाहिँ अब हाम्रो पिनासहरू जस्तो, यो माइग्रेन जस्तो, अथवा फेरि पनि भनौँ यो रुगामर्गी लाग्नबाट चाहिँ यो बच्न सकिने चाहिँ यो फेरि पनि अर्को यो एउटा अचुक यो विधि हो। त्यसो हुँदाखेरि मैले हजुरहरूलाई यो विधिको बारेमा अब धेरै बताइरहनु पर्दैन, हजुरहरूले आफैले यो प्रयोग गरेर यो चाहिँ गर्न सकिने विधि हुन्छ। त्यसो हुँदाखेरि अब म हजुरहरूलाई अब यो विधिको बारेमा मैले यति नै मात्रै कुरा बताएँ। र अब हजुरहरू सम्पूर्णलाई यो विधि गर्नको निम्ति हामी के गर्छौँ भनेदेखि 15 मिनट हामी कीर्तन गर्छौँ। एउटा मैले सङ्गीत लिएर आएको चाहिँ छु, त्यो सङ्गीतमा मस्तसँग हामी झुम्छौँ, सक्छौँ सकेसम्म हामी हात गोडालाई हाम्रो आफू खुसी चलाउँछौँ। र हात गोडा चलाउनुको चाहिँ साथसाथै त्यो गीतको भावमा हामी चाहिँ पुरै झुम्छौँ। अनि त्यसपछि हामी यसको चाहिँ यो सौर्यकान्तिको आफ्नै खालको एउटा प्राणायाम चाहिँ छ, यसमा हाम्रो चाहिँ सङ्गीत बज्छ। त्यो सङ्गीतको लय सँगसँगै हामी हाम्रो चाहिँ पुरै श्वास प्रश्वासको हामी चाहिँ त्यो प्राणायाम चाहिँ गर्छौँ। र मैले हजुरहरूलाई यो विधिको बारेमा यति कुरा चाहिँ बताएँ।